देख्दैन। जस्तै म उदाहरण आउँछ है तपाईँलाई, जस्तै हामी जेन्डिसको रोग लाग्छ है, जेन्डिसको रोग लागेको मान्छेले त त्यो सेतो त उसले देख्नेको त चान्सै छैन है। जेन्डिस लागेपछि उसले सबै देखेको सबै पहेँलो देख्छ है। अनि हामी जेन्डिस नलागेको मान्छेले सेतो देख्छ, उसलाई त यो त सेतो भन्ने त उसले त होइन यो त पहेँलै छ भन्छ। किन कारण भन्दा उसलाई रोग लागेको छ नि त हो। त्यही कारण हामीमा मिथ्या दृष्टि शुद्ध दृष्टिकोण छैन। त्यही कारणले हामीलाई शुद्ध दृष्टिकोण नभएको कारणले हामीले शुद्ध नदेख्नु सकेको कारण चाहिँ हाम्रो दोष हो। त्यो चाहिँ उता कुनै युल भन्छ नि हामी क्षेत्रको कुराको जुन हामीले देख्ने वस्तुको चाहिँ त्यो चाहिँ दोष हो भन्दा होइन नि त हो। किनभने शङ्का त सेतै छ है, तर पनि उसले देख्नु चाहिँ पहेँलो देख्छ, किन भन्दा उसमा त जेन्डिसको रोग छ नि हो। त्यही कारणले हामीले शुद्ध देख्नु नसकेका त्यसरी, किनभने हामीले पञ्चक्लेशको रोग छ है, रोग पञ्चक्लेश पनि रोग हो हाम्रो लागि है। किनभने हामीले शुद्ध देख्नुलाई त्यसले हामीलाई बाधा गरिरहेको छ है। पहिले छाङबा रल्बाच्याङ्गी र अनि स्यारीबु दुईवटा चाहिँ के भन्छ उनीहरू दुईवटा चाहिँ अब तर्क वितर्क परेको है। अनि बुद्ध भगवान्लाई स्वयं गएर उहाँले अब बिन्ती चढाउनु भएको। अनि यो भवन कसले शुद्ध छ भने मैले त अशुद्ध देख्छ, उहाँले यस्तो देख्छ, शुद्ध भवन देख्छ भन्छ। अनि बुद्धले के भन्नुभएको छ, यो मेरो भवन भनेको जहिले शुद्धै हो, शुद्ध है, त यसमा शुद्ध र अशुद्ध भन्ने छँदै छैन भनेर उहाँले भन्नुभयो। किनभने अब शुद्ध हो, अब सबै शुद्ध देख्नेको त, अब अशुद्ध भएपछि त शुद्ध देख्ने त चान्सै छैन नि हो। त्यही कारणले सबैभन्दा हाम्रो लागि औषधि भनेको हो धर्मदेशना हो है। साङ्गे छो गेदुन सुमभित्र पनि मेन भनेको हामीलाई छो है। अब त्यो बाले के भयो, बुद्धले के गर्यो, बाटो देखाइसकेको छ, दर्शाउनु भएको छ, उहाँहरू लिडर हुनुहुन्छ, उहाँले दिएको दर्शन मेन भनेको छो है, छो। यो चाहिँ तपाईँको लागि एकदम इम्पोर्टेन्ट है। यो तपाईँको रक्षा गर्ने भने पनि तपाईँलाई हरेक कुरो सम्पन्न बनाउने छो, छो भनेको धर्मदेशना है, सत्य, सत्य वचन है छो भनेको चाहिँ फेरि त्यो बुझ्नुपर्छ। अनि यो सङ्घ भनेको त तपाईँको लागि साथी है, बुझ्यो भने उसले पनि धर्म देशना सबै सुनेको, उसले ज्ञान लिएको छ भने ऊ तपाईँको साथी, किनभने तपाईँलाई त धर्म देशना देखाउनु लागि तपाईँको साथ हो नि त हो। त्यही कारण हामीले बुद्धलाई एउटा लिडरको हिसाबमा, अनि धर्मलाई एउटा मार्गको हिसाबमा, अनि सङ्घलाई एउटा के हो एकदम मित्रको हिसाबमा है, साथी, राम्रो साथीको मित्रको हिसाबमा हामीले त्यसरी चाहिँ हामीले श्रद्धा चढाउन सक्यो भने हामीले त्यसको लाभ हुन्छ। त्यही कारणले हामीलाई जोगाउने भनेको त्रिरत्नले हो है। थर्पा देव नाम क्याप भन्छ। अहिलेको समयमा त मान्छेहरू है ऊ के अरे रुखलाई प्रार्थना गर्ने होइन, ढुङ्गालाई प्रार्थना गर्ने त्यस्तो पनि रहेछ नि। त्यो चाहिँ बुद्ध पहिले नै अब त्यो बनाएको छ है। अहिलेको मान्छे चाहिँ प्रायः जस्तो तरस डरले के गर्छ भन्दाखेरि अब जङ्गललाई श्रद्धा लिने होइन, रुखलाई श्रद्धा लिने, ढुङ्गालाई श्रद्धा लिने, त्यस्तो खालको मान्छे चाहिँ त्यसले चाहिँ एकछिन क्षणिक आफ्नो मनमा शान्त दिलायो भने त्यसले चाहिँ तपाईँलाई कहिले पनि दुःखबाट मुक्त गर्छ भने गर्दैन भन्नुभएको छ है। हो त्यो बुझ्नु। जस्तो अहिले मान्छेलाई आज छ नि है, अब अरू धर्महरूले के गर्छ भन्दा रुखलाई अब ठुल्ठुलो रुख दियो भने त्यसलाई नै मान्ने होइन हो। त्यस्तो कारण चाहिँ के हो, उसले एउटा आफ्नो श्रद्धाले गरेको हो, तर त्यसले चाहिँ हामीले क्षणिकमा उसले हामीलाई के अरे आनन्द दिन्छ, यसले केही नै हामीले रक्षा गरेको जस्तो लाग्यो भने वास्तविकमा हामीलाई त्यसले उद्धार गर्दैन भन्ने कुरा हामीले बुझ्छ हो। त्यसो है। अब त्यो दान पारमिता, अब त्यो पछि के हुन्छ भन्दा अब शील पारमिता। शील पारमिता भनेको के हो, हामीले नियममा बस्नु, नियम। हामी गृहस्थी भयो भने त कमसेकम बुद्धले के भन्दा पञ्चशील है, पञ्चशील लिनुहोस्, अष्ट त्यो ग्रहण, त्यही नभने हामी त्रिशीलमा, त्रिरत्नको शीलमा बस्ने, त्यति त हामीमा हुनुपर्छ। त्यो छैन भन्दा हामीलाई यो नियम कानुन छैन भने मान्छे कदापि मान्छे अघि बढ्नु सक्दैन है। जे कुरा पनि त्यो शील भनेको के हो, आफूलाई एउटा ससी भएर चङ्गा चाहिन्छ होइन। अब हिजो आज मैले एउटा फुल राम्रो रोप्नुको लागि के हो, वरिपरि बार लागेन भन्दा त्यो त अनि कि त चराले खाइदिन्छ, कि त गाईले खाइदिन्छ, कि त किन केले बाँधिन्छ नि त हो। शील भनेको हामीले जोगाउने हो शील भनेको है, त्यो बुझ्नुपर्छ। अनि शील भने अब भिक्षुको शील छ, सामनेरको शील छ, अनि अब उपासक उपासिकाको शील छ, अनि त्रिरत्नको शील छ। यी दुई साल हामीले सामनेर र भिक्षु भिक्षुणीको त हामीले त्यसमा जाने कुरा भएन, तर हामीले के हो उपासक उपासिका भनेको हामी गृहस्थीहरूले पालना गर्ने शील, त्यो शील लियो भने हामीलाई के हो त्यो शीलबाट पनि हामीलाई उन्मुक्ति गर्ने मार्ग माध्यम छ भने त्यो पनि हामीले बुझ्नुपर्छ है। अब त्यो शीलको कुरा। अब हामी त्यो पछि के हो क्षान्ति, अब स्वभाव भन्छ है क्षान्ति। अब सहनुपर्छ। अब हामी स्वभावलाई के भन्छ भन्दा स्वभाव भनेको सहनु है, सहनु। सहनु भनेको क्षान्ति पारमिता भन्छ। क्षान्ति पारमिता के भन्दा धर्म गर्दाखेरि भयो होइन, अब हामी हरेक गर्दाखेरि हामीलाई मान्छेबाट के हो दुश्मनहरू भएपछि के भन्दा हामीले हरेक कुरामा सहनुपर्ने हुन्छ। अब आफूले दुश्मन नगरे पनि अरूले दुश्मन गरे आउँछ, त्यसलाई पनि हामी सहने होइन। हामीले राम्रै गर्दाखेरि राम्रो छ त्यसलाई पनि हामी सहने, हामीले त्यसलाई परिमार्जन गरेर राम्रोपट्टि लान सक्नु पर्यो।
हरेक कुरालाई सहनु के हो क्षान्ति पारमिता भन्छ है। अब चण्डी पारमिता भनेको के हो? चण्डी भनेको मेहनत, वृत है, पारमिता भन्छ के हो? मेहनत। मेहनतले के गर्छ भन्दाखेरि आफूलाई जहिले पनि चङ्गङ्गेला टोवा हो भन्छ है। मेहनतले के गर्छ भन्दा तपाईँले गरिरहेको कामबाट जहिले पनि एकदम निरन्तर लगनशील प्रकारले तपाईँलाई ऊर्जा दिन्छ है, ऊर्जा हो, त्यसलाई के भन्छ चण्डी पारमिता। अब सम्देन भनेको के हो? अब हामीले समता पारमिता है, सम्देन कि फर्चिङ भन्छ है। सम्देन पारमिताले के गर्छ भन्दा तपाईँले ध्यान है, ध्यान भने अब बुद्धको ध्यान गर्ने छ है, तब हामीले जस्तो अब सिकेर ध्यान गर्ने छ, हरेक कुरोले मनलाई एकीकृत गर्नुको लागि हामीले कसरी समता गर्नु ध्यान गर्छ हो, त्यसले के हो सम्देन कि फर्चिङ भन्छ है, समता पारमिता। अब अन्तमा गएर के हो प्रज्ञा पारमिता भन्छ हो। प्रज्ञा पारमिता भनेको के हो भन्दाखेरि प्रज्ञा पारमिता हाम्रो बुद्धि विवेक है, विद्या भन्छ नि अलिक है, हो त्यो बुद्धि चाहिन्छ। त्यो चाहिँ के चाहिन्छ भन्दा हामी सबैले गर्ने भनेको बुद्धिले गर्ने, बुद्धि छैन भने हामी कुनै पनि क्षेत्रमा हामी सफल त हुँदैन हो। त्यो बुद्धि सेरप भन्छ नि है, प्रज्ञा भनेको के हो सेरप। सेरप भन्नाले के हुन्छ भन्दाखेरि हामीले त्यसको बुद्धि विवेक हरेक कुरा। अब जिम्बा गर्दाखेरि सबै भन्दाखेरि एकदमै इम्पोर्टेन्ट भनेको प्रज्ञा हो है, हाम्रो बुद्धि हो है। बुद्धि विवेक छैन भने हामीले छुटाउनु सक्दैन कुनै चिजलाई। यो अप्नाउनु पर्ने हो कि यो त्याग्नु पर्ने हो कि यसलाई लिनुपर्ने हो कि यसलाई फाल्नुपर्ने हो कि होइन, त्यो हामीले जान्नु, त्यो के त्यो गर्नु लागि हामीलाई बुद्धि चाहिन्छ हो। सबैभन्दा इम्पोर्टेन्ट बुद्धि हो। बुद्धि पाउनु, बुद्धि हुनुको लागि के भने पहिले सुन्नु पर्यो, त्यहाँबाट सोच्नु पर्यो, त्यहाँबाट ध्यान गर्नु पर्यो, अनि पो बुद्धि वृद्धि हुन्छ है। हो त्यो बुद्धि चाहिन्छ। अब बुद्धि वृद्धि छैन भने अहिले जस्तो हामीले दान गर्दा पनि बुद्धि चाहियो है। दान किन गर्दैछ, कस्तो ठाउँमा दान गर्यो भने आफूलाई लाभ हुन्छ होइन, मैले गरेको दान सदुपयोग हुन्छ, अर्थपूर्ण रहन्छ, त्यस्तो खालको बुद्धि चाहियो नि त। अब बुद्धि छैन भने हामीले के हो लुम्बु है, लुम्बु भनेको क्या अन्धो मान्छे है, अन्धो मान्छे चाहिँ हिँड्यो भने ऊ कहाँ जानुपर्छ थाहै हुँदैन क्या हो। बुद्धि छैन भने त्यस्तो अरे। अनि बुद्धि नभएको मान्छे के हो भने एक त टारमा राख्यो भने ऊ कहाँ जाउँ जाउँ थाहै छैन, आँखै छैन कसरी देख्नु है हो। त्यस्तै हो, आँखा नभएको मान्छे र बुद्धि नभएको मान्छे एउटै हो, अन्धो है हो। त्यही कारण हामीले बुद्धि चाहिन्छ हो। बुद्धिको लागि नि हामीले के गर्नु सुन्नुपर्छ, मनन गर्नुपर्छ अनि ध्यान गर्नुपर्छ भनेर त्यहाँबाट चाहिँ हाम्रो के बुद्धि फुट्ने अझ फैलिएर जाने, वृद्धि हुने है हो। यसो त्यहाँबाट हामीले के मेन कुरा भनेको यो छवटामा चाहिँ हामीले राख्नुपर्छ। अब लास्टमा गएर के शून्यता है, शून्यता भनेको सेरा भनेको प्रज्ञा भनेको शून्यताको भावना है। हरेक कुरामा शून्यताको भावना किन गर्नुपर्छ भन्दाखेरि तपाईँ त्यसपछि प्रलोभन नभएर, त्यो पछि आसक्त नआएर होइन, त्यो पछि तपाईँ के भन्दा मन त्यहाँ नअडेर त्यसलाई सबैलाई के गर्नुपर्छ शून्यतामा भावना गर्नुपर्छ है। मैले गरेको त्यसमा फेरि हामी आत्मा गरेरलाई त्यसमा फेरि के हुन्छ हामीले दाग्दो फेरि आत्मा त्यसमा भड्किन्छ है। त्यसमा गऱ्यो भने त्यसको लाभ हुन्छ। त्यही कारण हरेक कुरालाई है हामीले के शून्यतामा परिणत गर्नुपर्छ है। शून्यतामा परिणत गऱ्यो भने त्यहाँ हामीलाई जिम्बा हुन्छ है। जिम्बा भनेको के हो त्यसमा धारणा हुन्छ, धारणा बसेपछि मन त्यसमा फेरि प्रलोभन हुन्छ हो। त्यही कारणले फेरि त्यो के हुन्छ अब तुकमेन भन्छ नि, अब औषधिसँग अनि के अरे विष मिसेर खाएको जस्तो हुन्छ। त्यही कारणले हामीले के सबै कुरा अन्तमा गरेको शून्यताको भावना है। शून्यताको भावना भनेको अस्ति मैले भनेको छु है, त्यो सबैभन्दा कुरो ठुलो शून्यता हो। शून्यताको भावना आएन, शून्यता र उपाय दुईवटा, करुणा र शून्यता, यो दुईवटा यो चाहिँ बुझ्नै पर्छ। यो बुझेन भने फेरि हामीले हरेक कुरामा हामी के हुन्छ अशक्त रहन्छ है, लालचपट्टि हामी लक्षेर जान्छ है। त्यो कारणले हामीले शून्यताको भावना गर्ने, यो सबै के अरे शून्यताको भावना, शून्यताको भावना भएर नै के भने उत्पन्न हुने, करुणा उत्पन्न हुने हो। त्यो सिक्नु, त्यो सिक्यो भने हामी जुनै काम गऱ्यो भने हामी त्यसमा जस्तै हामीले राम्रो काम गरेको छौँ, हामी त्योपट्टि हाम्रो मन लोभेर जाँदैन होइन, हामी अशक्त रहँदैन। हामीले नराम्रो काम गऱ्यो भने त्योपट्टि के हुन्छ भनेको अझै हामी के हुन्छ भने त्यो नराम्रो कामलाई हामीले कसरी त्याग्ने भन्ने खालको त्यसको अघि भने ऊर्जा बढेर आउने है। किनभने त्यो राम्रो काम र नराम्रो काम त उसले छुट्याउन सक्छ, उसको बुद्धि छ नि त है। हो त्यसले छुट्याउन सक्दा त्यसलाई हामीले जहिले पनि के गर्नु भावना गर्नु, शून्यताको भावना है। शून्यताको भावना भनेको अस्ति मैले भनेको छु है। अब त तपाईँलाई म उदाहरण राखेँ भने अब यहाँ उदाहरण छ है। अब यो शून्यताको भावना कसो, अब यहाँ ल योबाट तपाईँलाई के थाहा भयो ल भन्नुहोस्। यहाँ बजाउँदाखेरि के आएको थियो? साउन्ड, ध्वनि आएको छ होइन। हो त्यो ध्वनि चाहिँ कहाँ गयो, कहाँ गएर विलिन भयो? हो यो हरेक कुरा गर्दाखेरि हामीले ध्यान गर्दाखेरि है, अब यहाँ टङ गर्दाखेरि यहाँ के हो उपायमा के छ स्वर सुनिरहेको छ है। त्यो स्वर चाहिँ बिस्तारै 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 कहाँ गयो त? अब यहीँ हराएर गइसक्यो अब है।
हो, वास्तविक कुरो हामी यो बुझ्नुपर्छ। यो नबुझेको कारणले हामीले के हुन्छ, हामी प्रलोभनमा फस्ने, हामी अशक्त रहने है, हरेक कुरामा हाम्रो मन के अल्झिने काम त्यसरी हो। हो, हरेक कुरा जहाँबाट उत्पन्न हुन्छ त्यही नै के हुन्छ, विलय हुन्छ। हो, त्यो बुझ्नुपर्छ। त्यो नबुझेसम्म हामीले चो बजाएर है बाहिरको डाँडो टिप्पो बजाएर जति छो गरे पनि त्यो काम छैन, त्यो सिधै भन्नु है। अब यहाँ अहिलेको समयमा चो होइन उसले त चो जान्छ कति गर्छन्। चोको विषयमा मैले तपाईँलाई कुरा गर्ने भने हामीले अघि भने प्रज्ञा पारमिताको कुरा गर्ने भने हामीले एउटा शेरसिन भन्ने एउटा किताब हुन्छ है, त्यो गर्नुको लागि घेलुकले हो भने त्यसलाई 8 वर्ष 6 वर्ष कि 8 वर्ष लाग्छ त्यो ध्यान गर्नुलाई। अनि त्यस्तो खालको चाहिँ समय लिएर पढ्ने मान्छेले त्यसको गम्भीर रूपमा बुझ्नुलाई कति गाह्रो हुन्छ। हो, त्यस्तो खालको ज्ञान भएको मान्छेले गरे भने धेरै सुहाउँछ। हामीले त सरदारले गर्ने मात्र हो, त्यो खासै त्यो गर्नु सक्ने हामीमा क्षमता छैन त्यो। हो, त्यो बुझ्नु। अहिले त हाम्रो त अब गृहस्थीभित्र पनि त्यो सिकेर गर्नु थाल्यो त उसले त छो जान्छ गर्छ भनेर छक्कै पर्दछ मान्छेहरू। हामी त हाँस पो उठ्छ, छक्कै पर्दैन, सिधै हाम्रो घमण्ड होइन, हामीले बुझेको अनुसारले है, हामीले भित्री रूपमा बुझेको अनुसारले मान्छेले गरेको त राम्रो त हो होइन, उसले आस्था राखेर गर्छ, तर वास्तवमा आफू योग्यता छ छैन होइन। हो, आफ्नो क्षमता छ भने गर्ने हो, क्षमता छैन भने त्यो बजाएर हुने होला केही छैन। मैले हिजो भने नि पटु रिम्पोछे भनेको कग्यु निङमा साक्य गेलुक सबैले मान्ने एउटा एकदम लामा खतरा प्रमुख लामा है। उहाँले के भन्छ, अस्ति मैले भने नि यो ढाडो टिल्बु है, यो छ्या हुनेसम्म है, यो हामीले भन्दा खेर जानेसम्म बजाए पनि होइन, साँच्चीकै हामीले गर्दा ध्यान गर्दा अघि भने नि उत्पन्न कर्म र विलयकरणको ध्यानपूर्वक छैन भने त्यसले कदापि पनि बुद्ध आफ्नै स्वयंको शिष्य भनेर उसले स्वीकार्न सक्छ भने सक्दैन भनेर है। दोर्जे साङ्गे जेजुक माइन भनेर स्पष्ट भन्नुभएको छ। त्यही कारणले हामीले चाहिँ गर्नुभन्दा गर्ने तरिका बुझ्नु ठुलो।